माया अनौठो यो किन, मुस्कान मेरो यो थाम्नै सकिन। भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सकिन। तिमीलाई पनि यस्तै हुन्छ र कि मलाई सम्झी तिमी सपना बुन्छौ र? त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ।
76 बर्थडेमा चाहिँ केक स्पोन्सर गरेको चाहिँ 28 श्रेणी बाढी गुरुजी हो। पल्टनी कायदाले भन्नुपर्दा सत्रवाला गुरुजीहरू हो। उमेरले चाहिँ बुढोले छोए तापनि चाहिँ मान्छेहरू चाहिँ भर्खरको हट्टकट्टै देखिन्छ। हाम्रो दिदीबहिनीले चाहिँ मिठो मिठो खुवाएर होला होइन हजुर? ल अब हेर्नुहोस् त हजुर गुरुजीहरू, अब यतातिर चाहिँ हाम्रो
1766 भन्नु।
1766 बाबु साहब गुरुजी छ। गुरुजी के भन्नुहुन्थ्यो कि हजुर?
Yeah, thank you very much. के अरे आजको सबैलाई शुभकामना दिन चाहन्छु के अरे 76 बर्थडेको नाममा। Thank you.
हाम्रो टेकमान गुरुजी
thank you Giri, video चाहिँ एकदम राम्रो निकाल्नु है, सधैँ जस्तो।
अनि हाम्रो टङ्कु गुरुजी। गुरुजी तपाईँ चाहिँ पोहोरभन्दा अहिले एकदम तन्दुरुस्त देख्यो, हामी सबैको मायाले सन्चो हुनुपर्छ है गुरुजी।
लु, thank you. लु, thank you very much.
के भन्नुहुन्थ्यो गुरुजी?
लु, मेरो पनि thank you नै, त्यति हो।
अनि दिदी, यहाँ दिदी चाहिँ हाम्रो बाबुसाहब गुरुजीको चाहिँ मिसेस हुनुहुन्छ। यहाँ हाम्रो 1759 गुरुजी बाबुसाहब गुरुजी। गुरुजी के भन्नुहुन्थ्यो कि हजुर?
होइन, छैन, भन्ने केही पनि छैन। Thank you, thank you very much Giri भाइ।
यहाँ दिदी चाहिँ के भन्नुहुन्थ्यो कि दिदी?
धन्यवाद सबैजना।
यहाँ हाम्रो 17 बहादुर गुरुजी एकदम हिरो, उहिले जमानाको चाहिँ बोरिङ क्याम्प र प्यारमबाटको चाहिँ स्टेजै भाँच्ने गरेर चाहिँ थर्काएको गुरुजी हो क्या। ओह, हाम्रो अर्को साथी गुरुजी पनि हो नि।
म त केही भन्नु छैन मलाई। Thank you यार भिडियोको लागि।
अरू मनोज दाई के भन्नुहुन्थ्यो कि हजुर?
Thank you so much Giri भाइ, राम्रो भिडियो निकाल्नु भयो।
ल ल धन्यवाद हजुर। हाम्रो गोबहादुर भाइको चाहिँ मिसेस बहिनी आउनुभयो, बहिनीलाई धेरै धेरै बधाई छ। हाम्रो बाबु चाहिँ लप्टन साहब हो नि, होइन बहिनी? हो नि, एकदम खुसी लाग्यो। ल ल बहिनी, एकदम खुसी लाग्यो है बहिनी। ल ल छिटो छिटो मेजर साहब कर्सा हुनुपर्छ है बहिनी। ल ल धन्यवाद बहिनी।
Good morning, good morning.
ल आज चाहिँ सबै सत्रवाला गुरुजीको लाई फोटो खिच्नु पाएँ। यहाँ हाम्रो 17 62 गुरुजी, टेक गुरुजी, हाम्रो 17 बहादुर गुरुजी, हिरो गुरुजी, हाम्रो बाबु साहब गुरुजी, अनि हाम्रो आरएसएम टेक साहब हुनुहुन्छ।
Punjabi.
साहब हजुरले चाहिँ हाम्रो सत्रवाला गुरुजीहरूको बिचमा बसेर के भन्नुहुन्थ्यो कि साहब?
खासै भन्नुपर्ने केही पनि छैन है। उहाँहरू चाहिँ सबै मभन्दा यङ यङ हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै के भन्छ अरे बधाई छ। Thank you.
ल यहाँ चाहिँ हाम्रो 17 68 मनमोहन गुरुजी, यहाँ हाम्रो फेरि 17 59 बाबु साहब गुरुजी। एउटा बाबु साहब गुरुजीको नाताले के भन्नुहुन्थ्यो कि गुरुजी?
ए खासै केही छैन। गिरी भाइ अस्ति हामी फोनमा कुरा भएको थियो र गिरी भाइको भिडियो फोटोहरू चाहिँ यति राम्रो आउँछ कि एकदम क्वालिटीको। भानुभरी छोरी चाहिँ टेक्निसियन गर्दाखेरि चाहिँ thank you, thank you so much. र यो फोटो पनि यो भिडियो पनि एकदम राम्रो आउँछ होला भन्ने आशा राखेको छौँ।
ल खुसी लाग्यो, सधैँ जुनी जुनीसम्म मेरो गुरुजीहरूसँग साहबहरूसँग चाहिँ यसरी भलाकुसारी गर्नु पाऊँ होइन हजुर?
Thank you, thank you.
सबभन्दा निरोगी हुनु पऱ्यो है हजुर। ल धन्यवाद हजुर।
Thank you Giri. के अरे happy 76 birthday. Thank you.
Center Catterick, Gorkha Arc, Support Battalion, 1st and 3rd Royal School of Military Engineering, British Gorkha Nepal, British Post Brunei, and many other singleton posts.
They have all played a vital role in delivering the full. Undergone many changes since its formation. After years spent in the Hong Kong garrison and on the 68th Field Squadron RE was raised in 1950, and the RHQ of 50 Field Squadron Regiment RE followed in 1951. The fully formed the Queen's Gurkha Engineers 76th birthday. The Gurkha soldiers and officers were first enlisted into training squadron in the Corps of Royal Engineers in September 1948. The British officers
एकदम welcome छ। अनि अर्को अब हामीहरू एकदमै खुसी हुनुपर्नेमा चाहिँ सार्जन गौबहादुर पुनको छोरा सेकेन्ड लेफ्टिनेन्ट समीर उठ्यो प्लिज। र सेकेन्ड लेफ्टिनेन्ट समीर पुनलाई चाहिँ ताली प्लिज। अब हाम्रो बाउ बाजेको नाम राखिदियो। उहाँ चाहिँ रिसेन्टली स्यान्डहर्स्ट कमिसन, स्यान्डहर्स्टमा ट्रेनिङ गरेर अहिले चाहिँ आरएलसीमा पोस्टिङ भएको छ, होइन बाबु? ल, वेल डन है हामी सबैबाट। अनि समीरको ड्याड एन्ड मम्मी, सार्जन गौप्रसाद अनि बहिनीलाई पनि ठुलो स्याबास। ओके, यो भन्दै अफसर हुनुहुन्थ्यो। अनि अरू झन् यो 25 वाला भाइहरू पनि निकै फर्स्ट टाइमरहरू छ, उहाँलाई पनि एकदमै welcome छ। 26 ट्रेनिङ पार्टीको मेरो नम्बरी गोविन्द अनि बहिनी welcome छ। फेरि मेरो नम्बरी लेफ्टिनेन्ट टेक दुर्गा बहिनी, all the way from Hong Kong. र यो भन्दै अब यसमा चाहिँ अब अहिले म जस्तो आज धेरै मान्छेहरू लास्ट इयरतिर केही वर्ष अगाडि नआएको टोलीहरू पनि आएको देख्दा एकदमै हामी गर्दै आएको हो। अनि प्लस फेरि यहाँ के भयो भने 6 इयर, सेकेन्ड इयर उनीहरूले फेरि यहाँ उनीहरूको पल्टनको भेलाहरू गऱ्यो। त्यो गर्दाखेरि हाम्रो इन्जिनियर बाजै पऱ्यो, बाजे बोजै पऱ्यो, कुराकानी नमिल्ने। अनि अर्को चाहिँ फेरि उनीहरूको फेरि अपरेसनल रोलमा फेरि उनीहरू टोलीहरू अब केही वर्ष जाँदै गयो। त्यहाँबाट पछि पल्टन घरभित्र एउटा क्याम्पभित्र छ भने त सजिलै हो। अब हाम्रो त यहाँ चारैतिर फिँजेको छ। त्यो गर्दाखेरि त्यो सबैले अब इमेल चलाउन नजान्ने, सबैकोमा फेरि भाइबर थिएन। यसो गर्दाखेरि खबर कसरी पास हुन्थ्यो भने त्यो बेला उही सुपर मार्केट सपिङ जाँदाखेरि, ल है हजुर, तपाईँले चाहिँ फल्ना फल्नालाई भनिदिनु पऱ्यो, हाम्रो यो दिनमा चाहिँ बर्थडे छ भनेर हो। त्यस्तै त्यस्तै अलिकति सञ्चारको लागि अलिकति गाह्रो थियो। त्यहाँबाट पछि त्यो बेला चाहिँ के भयो भने अब पल्टनले चाहिँ उनीहरूले अब नामहरू माग्यो। फेरि नामहरू धेरै पहिला 2 हप्ता 3 हप्ता अगाडि नै नाम दिनुपर्ने थियो। क्युजी बर्थडे चाहिँ 15 वर्ष अगाडि मनायौँ फामरोमा। तर जति पनि हाम्रो भुपु टोलीहरू जो जो चाहिँ अभाइलेबल हुनसक्छ, उहाँहरू सबैलाई चाहिँ राखेको थियो। त्यो प्रस्ताव राख्ने बेलामा चाहिँ फेरि हामीहरूले चाहिँ डमर घले साहब, म अनि हाम्रो टिमले चाहिँ हामी चाहिँ होइन, यसरी हुन्न। यो आज हामीहरू यहाँ कसरी चाहिँ गुरुजीहरू अनि प्लस धेरै पहिला बितेका दाजुभाइहरू र परिवार, उहाँलाई हामी सम्झिनेछौँ। 2 minute silence. तपाईँहरू सबै उभिदिनुहोस् प्लिज।
ल हजुर, आज चाहिँ हाम्रो चाहिँ यहाँ 32 ट्रेनिङ पार्टीको चाहिँ जवानहरू हुनुहुन्छ। हेर्दाखेरिमा चाहिँ सबै कलिलो कलिलो ठिटै देख्छ। उमेरले त 60 त सबै नाघिसक्यो। हाम्रो बुढी आमाहरूले त मिठो मिठो खुलाएर चाहिँ होला कि है हजुर नम्बरी साहबहरू। ल यसो हेर्नुहोस् त हजुर, सबभन्दा बायाँमा हुनुहुन्छ हाम्रो 83 सम 3683। अनि हाम्रो हुनुहुन्छ महेन्द्र थकाली 3680, 3686, 3668, 3660, 3685। बिचमा त चाहिँ हाम्रो काइँला दाइ पो रहेछ बा। सबभन्दा चाहिँ सिनियरको नाताले चाहिँ, उमेरको नाताले चाहिँ दाइ तपाईँले केही भन्नुहुन्थ्यो कि दाइ?
ल ल भाइ, ल धेरै धेरै नमस्कार। आज क्युजी 76 क्युजी बर्थडेको दिनमा हामी नम्बरीहरू यसरी भेला भएर फोटो खिचाएकोमा ल धेरै धेरै धन्यवाद ल।
अब चाहिँ यहाँ चाहिँ हाम्रो इलामको राजा चाहिँ हाम्रो उमेश दाई हुनुहुन्छ, हाम्रो 65 भाइ हुनुहुन्छ, हाम्रो पाल्पाको हिरो उहाँ यज्ञ दाई हुनुहुन्छ, अर्को पाल्पा लुङको चाहिँ फेरि अर्को चाहिँ सबभन्दा चाहिँ घाम लाग्ने नपर्ने टल टल्किने चाहिँ हाम्रो मिन दाई हुनुहुन्छ। हाम्रो 40-60 भाइ भर्खर नेपालबाट आउनुभएछ, गर्दाखेरिमा चाहिँ भाइ welcome back, join with all our नम्बरी है भाइ।
Thank you.
तपाईँ केही भन्नुहुन्थ्यो कि भाइ?
छैन, मेरो चाहिँ सबै नम्बर भेटघाट एकदम खुसी लाग्यो, धन्यवाद।
ए यो हाम्रो 4053 सेवारो नम्बरी, यो पनि भर्खर नेपालबाट आएको। यो नम्बरी पनि चाहिँ सेवारो नम्बरी 4049 है।
डबल सुब्बा हो नि त, डबल सुब्बा।
सुब्बा। अनि फेरि यहाँ हुनुहुन्छ हाम्रो कति राम्रो हाम्रो 83 बहिनी, उहाँ हुनुहुन्छ अझै मेरो मिसेस उमा गुरुङ, उहाँ हुनुहुन्छ हाम्रो इलामको चाहिँ हाम्रो बहिनी, हाम्रो उमेश दाईको चाहिँ मिसेस, उहाँ हाम्रो 3685 दिपक के अरे जुम्काजी सोल्टीको मिसेस, उहाँ हाम्रो लमजुङको चेली हाम्रो परशुराम सोल्टीको मिसेस हुनुहुन्छ। उहाँ लीला आमा कहिल्यै बुढी नहुने, लीला आमाले मिठो मिठो खुवाएर होला। हाम्रो नम्बरीमा चाहिँ सबभन्दा चाहिँ कलिलो चाहिँ हाम्रो 80 बहिनी है बहिनी हो। गर्दाखेरिमा चाहिँ ओहो, आज चाहिँ सबै नम्बरीहरूसँग भेलाकुसारी गर्नु पाएँ। हरेक साल चाहिँ यसरी चाहिँ भलाकुसारी गर्न पाऊँ, सबै चिरञ्जीवी र निरोगी भएर चाहिँ हामी जुनी जुनीसम्म चाहिँ यसरी फोटो खिच्न पाऊँ है हजुर हो।